आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी मूलत संसद, सरकार र पछिल्लो समय राजतन्त्र फर्काउने विषयमा जुन आन्दोलनहरू भएका छन् यी विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा सांसद रघुजी पन्त। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते सबैलाई।
संसदमा एउटा सांसदले अर्को सांसदलाई लाञ्छित गर्ने, अपमानित गर्न पाइन्छ कि पाइँदैन?
पाइँदैन,
हिजोको संसदको बैठकमा तपाईँले जुम्लाका एकजना सांसदलाई ओ मिस्टर, मसँग बहस गर्ने भए इतिहास पढेर आऊ भनेर भनेको त्यो के हो?
आऊ भन्ने होइन। तपाईँहरूले त्यो रेकर्डमा छैन त्यो, किनभने उसले माइक नदिएपछि, सभामुखले माइक नदिएपछि त्यो रेकर्डमा हुँदैन। मैले बुझेसम्म है, ठ्याक्कै त मलाई थाहा भएन। मैले आउँ भनेको,
ए
इतिहास पढेर आउँ भनेको। अब त्यहाँ आउँछु त्यो उसले गर्दाखेरि, त्यो उसले गर्दाखेरि आऊ सुन्ने होला, त्यो मलाई त्यसमा केही भन्नु छैन। मैले भनेको आउँ भने, इतिहास पढेर आउँ भने त तिमी भने होइन नि। मिस्टर, अर्को मिस्टर भन्ने शब्द त मिस्टर भन्छ, मिस्टर प्रेसिडेन्ट भनिन्छ, रेस्पेक्टका साथ भनिन्छ।
अर्को चाहिँ तपाईँले
मिस्टर शब्द असंसदीय शब्द होइन, होइन होइन।
तर हाम्रोमा त अलि
त्यो मिस्टर भन्ने शब्द नै आदरार्थी शब्द हो। मिस्टर म्याडम कसरी गलत शब्द हो?
अर्को कुरा चाहिँ एउटा जनताबाट भनिन्छ, जनताबाट निर्वाचित सांसदलाई तपाईँले हाहाहु गरेर आएको भन्नुभयो भन्ने उनीहरूको चाहिँ तर्क छ
होइन, मिस्टर एम्बेसडर, मिस्टर प्रेसिडेन्ट। अनि मैले तपाईँ निर्वाचन, मैले के भने होइन, मैले तिमी निर्वाचनमा हाबु गरेर आओ भनेको छ। फेरि सुन्नुहोस् एकचोटि, जुम्लामा हाबु गरेर आज जस्तो होइन भने त निर्वाचन त जितेर आउनु, मैले त्यसमा टिप्पणी नै गरेको छैन, तर जुम्लामा त हाबु गरिराख्नुहुन्छ उहाँ हो।
होइन? जुम्लामा हाहाहु गरेर
मैले त्यही भनेको। अर्को कुरा उहाँले के भन्नुभएको छ, त्योभन्दा अगाडि पनि टिप्पणी गर्नुभएको छ। म चाहिँ प्रत्यक्ष निर्वाचित भएर आएको हुँ, योभन्दा अगाडि पनि विभिन्न प्रसङ्गमा अरू त्यो समानुपातिकहरूलाई यो समानुपातिक उहाँहरूले भन्दा 3 दोबर 4 दोबर बढी भोट हिसाब गर्ने भने त्योभन्दा बढी भोट लिएर आएको, किनभने समानुपातिकमा लाखौँ भोट तपाईँले ल्याएको हिसाबमा तपाईँ समानुपातिक छानिनुहुन्छ।
एकदम झन्डै एक
तपाईँ एउटा निर्वाचन क्षेत्रबाट केही हजार भोट कुरा गर्नुहुन्छ होइन, म त्यहाँबाट प्रत्यक्ष निर्वाचित, समानुपातिक त्योभन्दा हजारौँ बढी भोटले निर्वाचित भएर आएका हुन्। कतिपय देशमा प्रत्यक्ष निर्वाचन प्रणाली नै छैन, कम्प्लिटली समानुपातिक निर्वाचन प्रणाली छ। अनि तिनीहरू चाहिँ के ती निर्वाचित नभएको भनेर भन्न मिल्छ, जबकि निर्वाचन प्रणाली नै समानुपातिक छ।
नेताका खल्तीबाट आएको भनिदिन्छ,
यहाँ होइन, यहाँ अर्को कुरा के भन्दाखेरि यहाँ नै पनि माओवादी पार्टीले, नेकपा माओवादीले कम्प्लिटली पूर्ण समानुपातिकको माग गरिराखेको छ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति समानुपातिक निर्वाचन प्रणालीमा आधारित संसद भनेर भन्दाखेरि अनि त्यो के डेमोक्रेटिक होइन?
पूर्ण समानुपातिक भनेको छ
डेमोक्रेटिक नै हो। अब जहाँसम्म खल्तीको कुरा छ, तपाईँ गएर सोध्न सक्नुहुन्छ। मैले उहाँलाई गएर मलाई समानुपातिकमा राखिदिनुहोस् भनेर एक वचन भनेको पनि छैन, होइन होइन, त्यस्तो होइन।
होइन? व्यक्तिगत रघुजी पन्तको कुरा होइन, प्राय त्यस्तो चाहिँ
म चाहिँ मलाई उहाँको खल्तीको मान्छे पनि कसैले भन्दा नि भन्दैनन् होइन, म खल्तीको मान्छे होइन, तर हिजो उहाँसँग मतभिन्नता हुँदा पनि उहाँ मेरो नेता हो। जस्तो वामदेवसँग मेरो धेरै मिल्दैन थियो, अहिले पनि मिल्दैन, तर पनि म वामदेव गौतमजीलाई किन रेस्पेक्ट गर्छु भन्दा वान्स अपने टाइम, अब अहिले पनि हिजो त आफ्नै पार्टीको होइन, उहाँकै कतिपय आदेशहरू मानेर काम गरियो, तर उहाँ अहिले फरक धारमा उभिनु भए पनि नेता त हो नि, सिनियर नेता हो हाम्रो मुभमेन्टको। यो रेस्पेक्टको कुरा हो।
माधव नेपालको त नाम लिनु भएन नि,
माधव नेपालजीलाई पनि मैले सार्वजनिक रूपमा तपाईँ आलोचना गरेर भेट्नु भएको छ छैन नि। मतभिन्नता भयो यो बिचमा, म पार्टी ब्रेक गर्ने पक्षमा पोलिटिकल्ली होइन, हिजो पनि उहाँलाई व्यक्तिगत रूपमा साथ दिए होइन, राजनीतिक रूपमा साथ दिएको। यो राजनीतिक रूपमा पार्टी ब्रेक गर्ने कुरामा मेरो सहमति भएन, मैले साथ दिनँ, यो सिद्धियो। तर पर्सनल्ली म रेस्पेक्ट गर्छु। म माधव नेपालजीसँग गएको भए पनि बाई the way म केपीजीलाई रेस्पेक्ट गर्थेँ, किन भन्दाखेरि मजाले गर्थेँ।
गर्नुहुन्न थियो होला। तपाईँले केपी ओलीले संसद विघटन गर्दाखेरिको तपाईँका भाषण हेर्दा त
म आलोचना हो त, आलोचना तपाईँले त्योभन्दा चर्को त बाहिर पो बोलेको थिएन। सोध्नुहोस् त, रघु पन्तले कुनै बेला केन्द्रीय कमिटीको बैठकमा न माधव नेपाललाई बाँकी राखेको छ, न केपी ओलीलाई बाँकी राखेको छ, न वामदेवलाई बाँकी राखेको छ, तर बैठकभित्र मात्र, बैठकभित्र म त्यसरी नै प्रस्तुत हुने, आफूलाई लागेको कुरा फ्रेङ्कली यो राजनीतिमा गलत हो, तपाईँहरूले यसो गर्न मिल्दैन भनेर म भन्थेँ। म आज पनि आफूलाई लाग्यो भने भन्छु, पर्सनल्ली पनि भन्छु, जान सकिन्छ।
तपाईँ अहिलेको संसद जसरी चलिरहेछ र सभामुखले जसरी चलाइरहनु भएको छ त्यति सन्तुष्ट हुनुहुन्न जस्तो बुझिन्छ कि तपाईँको बोलीबाट कि?
होइन होइन होइन, सभामुखलाई म सभामुख धेरै उदार देख्छु। पर्सनल्ली पनि यो बिचमा सभामुखको रूपमा उहाँसँग मैले जति कुराकानी मेरो हुन्छ त्यसको रूपमा उहाँ उदार व्यक्ति मान्छे हो, उदार मान्छे हो।
र उहाँले वास्तवमा संसदमा उहाँको उदारताको फाइदा चाहिँ अलि बढी स्वतन्त्र सांसदहरूले लिइरहेछन्। तपाईँले हेर्नुहोस् न, स्वतन्त्र सांसदले हरेक दिन बोल्ने हुन्छ। हामीले बोल्नु पऱ्यो भने हामीले बोल्नु पर्दाखेरि पार्टीभित्र त थुप्रै छन्, ठुला पार्टीको त समय पर्खिनुपर्छ, टाइम पर्खिनुपर्छ, तर उहाँहरूलाई त्यो छैन। अरू पार्लियामेन्टहरूमा त्यस्तो अलिक कम देखाएको छु। त्यसैले स्वतन्त्रहरूलाई बोल्नै दिनु हुँदैन भन्ने होइन। ब्रिटिस पार्लियामेन्टमा तपाईँले बोल्न त सिनियर एमपी र अलिकति रिनाउन्ड फिगर नभइकन चान्सै पाउनुहुन्न। अरू देशहरूमा नि कतिपय ठाउँमा छ कि त्यो चाहिँ के भन्दाखेरि सांसदहरूले आफ्नो क्षमताले, आफ्नो तर्कशक्तिले, आफ्नो अध्ययनले, आफ्नो विषयमा चाहिँ गाम्भीर्यताको आधारमा विषयहरूमा हस्तक्षेप गर्ने हो। अब तपाईँले बोलेको कुरो तथ्यसँग छ कि छैन, विषय अनुरूप छ कि छैन, त्यो कतिको गहिरामा छ भन्ने कुरा त ती सुनिराख्ने सांसदहरूले पनि मूल्याङ्कन गर्ने कुरा हुन्छ, देशभरि मान्छेहरूले मिडियाबाट हेर्ने कुरा पनि हुन्छ कि
सभामुख लिबरल हुनुहुन्छ हुनुभएको छ भन्नुको मतलब संसद अराजक बन्दैछ भन्ने पनि हो नि त।
होइन? त्यस्तो पनि होइन।
तपाईँ देखिन्छ नि त, तपाईँले हिजो बोल्दा बोल्दै तपाईँले नियापत्ति गर्दा पनि तपाईँले चाहिँ नियावलीको कुन धारा के उल्लेख गर्नुपर्छ होइन, तर त्यही त जसले गर्छ नियापत्ति जसले गर्छ उसले कोटै गर्नुपर्छ कि म यो अनुसार चाहिँ यो धारा अनुसार यो अनुसूची अनुसार म चाहिँ नियापत्ति गर्छु।
उहाँले होइन, मैले होइन, जसले गर्नुभएको उहाँले गर्नुपर्ने हो हो।
तर त्यस्तो देखिन्छ त अहिले
तर उहाँले त्यो गर्न खोज्नुभयो, उहाँले प्रयत्न गर्नुभयो, तर मलाई जसले डिस्टर्ब गर्न खोज्नुभयो, डिस्टर्ब गर्नु खोज्नु भएको थियो नि, त्यो चाहिँ के हुन्छ भन्दाखेरि अलिकति उहाँको त्यो नियमावली नभनिकन आफूलाई मन लागेको कुरा भन्ने थियो।
होइन, हिजोको मात्रै कुरा होइन
किनभने मैले इतिहास पढेर आउनुहोस् भनेर भनेको कारणै त्यही हो, गर्नुपर्ने कुरै थिएन। नियमावली त मैले पनि पाएन गर्छु। जस्तो तथ्य गलत आयो भने होइन, किन संसदमा गलत तथ्य त प्रस्तुत गर्न पाइँदैन नि। तथ्याङ्क गलत आयो भने त्यहाँ सच्याउन पाइन्छ, यो तथ्याङ्क गलत हो नि छ होइन, नियमावलीको 26मा त्यो नियमावली गर्ने दफा छ, त्यो कोड गरेर चाहिँ यो आफ्नो कुरा राख्न पाइन्छ।
व्यवस्था
यहाँ गल्ती भयो, त्यसैले वक्ताले संसदलाई गलत जानकारी दिन पाइँदैन अथवा यो भन्ने कुरा भनेर तथ्यको आधारमा नियमावली गर्न पाइन्छ।
त्यस्तो देखिँदैन भन्न खोजेको मैले।
तर हिजो त त्यो थिएन नि त। मैले अनि मलाई अलिकति साह्रै फिल भयो के भन्दा पटक पटक डिस्टर्ब गरिरहेको छ, अनि इतिहास पढेर आउनुहोस् त भन्नै पऱ्यो नि।
ठिक छ, अब यो मूल विषय भनेको चाहिँ जसरी अहिले तपाईँले हिजो संसदमा लामो राजतन्त्रको फेहरिस्त प्रस्तुत गर्नुभयो र तपाईँको निष्कर्ष के बुझिन्थ्यो भने राज संस्था अथवा भनेको चाहिँ षड्यन्त्रै षड्यन्त्रले भरिएको चिज हो त्यो संसारको हरेक भन्ने तपाईँ।
संसारको हरेक राजतन्त्रको हिस्ट्री पढ्नुहोस्, हरेक राजतन्त्र, नेपालको मात्र होइन।
अब यो फेहरिस्त अहिले आएर तपाईँ किन दिनुभयो भन्दाखेरि अस्ति 25 गते जुन राजावादीहरू राजा फर्काउनका लागि चाहिँ सडकमा ओर्लिए त्यसबाट गणतन्त्रवादी भनिएका दलहरू आत्तिए भनेर बुझ्यो भने हुन्छ।
किन दिनुभयो भन्दाखेरि होइन होइन, जब उहाँहरूले तर्क पटक पटक संसदमा त पटक पटक उठाइसक्नुभयो नि, कतिपय राप्रपाका मान्यज्यूहरूले यो तर्क उठाउनुभयो, बेला आएपछि खण्डन गर्ला भने अब चाहिँ यो सडकमा आएर भन्न थालेपछि मलाई यो अति लाग्यो। किन भन्दाखेरि राजालाई शान्तिपूर्ण रूपले संसारको कुनै पनि देशमा यस्तो भएको छैन, शान्तिपूर्ण रूपले नारायणी दरबारबाट राजाले निस्कँदाखेरि के के चिज लिएर गयो भन्ने कुरा तपाईँलाई थाहा छ? त्यो बेलाको सरकारले आँखा चिम्ल्यायो नि, के सम्पत्ति लानुभयो के लानु भएन खोजेन। एउटा राजमुकुट र राजदण्डको कुरा आयो होला, त्यो चाहिँ नलग्नुहोस् भन्ने होइन, अरू त लग्नुभयो, कति दिन लगाएर ओसारेको हामीले सुनेका छौँ, भइहाल्यो भनेर उद्धार भएको हो। त्यति मात्र होइन, छोड्ने बेला राजाले त स्टेटमेन्ट दियो हो नि, जनताको नासो जनतालाई फर्कायो भने होइन, हो कि होइन? अब फर्काइसकेको नासो फेरि चाहियो भन्न पाइन्छ? अस्ति फागुनमा वक्तव्य दिएर जुन ढङ्गले आउनुभयो यो राजनीतिक रूपमा गलत छ। फर्काइसकेको नासो पनि अधिकार पनि उहाँको थिएन, यो जनताको नासो भनेर उहाँले आफ्नै भाषणमा भन्नुभयो, आफैले अनि फर्काएँ भनेर पनि भन्नुभएको छ। अनि फर्काएको नासो अर्काको नासो फर्काइसकेको फेरिले भन्न मिल्छ? मिल्दैन नि। यो राजनीतिक रूपमा अवसरवाद भयो
त्यो नासोको चाहिँ दलहरूले दुरुपयोग गरे भन्ने होला नि त।
हो, बिल्कुलै होइन। त्यो नासो जनताको नासो जनतासँगै छ, दलहरूले त्यसलाई सदुपयोग गर्न सकेन भने दण्ड दिने अधिकार पनि अब जनताको राजा नागरिक मात्रै हो। अहिलेको संविधानले राजतन्त्र र राजा चिन्दैन। मैले फेरि यसो किन भन्दाखेरि उहाँहरूले अहिले जसलाई राजतन्त्र चाहियो भन्नुहुन्छ, राजा चाहियो भन्नुहुन्छ, उहाँहरू साथी के भन्छ, न्याय पाउनु, जनताले न्याय पाए। ए बाबा, यो राजतन्त्र त आफ्नै परिवारलाई पनि न्याय दिन सक्दैन। जस्तो उदाहरणको लागि म एउटा राखिदिन्छु तपाईँलाई तथ्य। अब धेरै अगाडि बहादुर शाहको ऊमा नजाउँ, अस्ति भर्खर सायद केही महिना भयो होला बितेको रविन्द्र शाह, राजा महेन्द्रको जेठो छोरो हो कि होइन? हाम्रो राजवंशको राजगति परम्परामा के छ भने जेठो छोरो राजा हुनुपर्ने हो कि होइन? अनि रविन्द्र शाह किन राजा नभएको? रविन्द्र शाह राजा हुनु त परै जाओस्, राजकुमार पनि भएनन् र पञ्चायत कालभरि र बहुदलको नि संवैधानिक राजतन्त्र भएको कालभरि उनले आफूलाई सार्वजनिक रूपमा म राजा महेन्द्रको छोरा हुँ भनेर भन्न सकेन। याद गर्नुभएको छ? र जिन्दगीभर विरहका गीत लेखेर बसे बिचरा। गीत त धेरै छन् रविन्द्र शाहको रेडियोबाट बस्ने। भन्दाखेरि आफ्नै जेठो छोरालाई राजा बनाइएन। किन बनाइएन? किन भन्दाखेरि उनी कुनै जर्नेल हरि शमशेर राणाकी, कुनै खानदानी राणाकी, कुनै खानदानी ठकुरीको कोखबाट जन्मेका, छोरीको कोखबाट जन्मेका थिएनन्। उनी एउटा गुरुङनीबाट जन्मेका थिए, दरबारभित्रकी गुरुङनीबाट, सुसारे थिइन् कि अथवा नानी थिइन् कि के थिइन् थाहा छैन।
अथवा ओखलढुङ्गा रुम्जाटारबाट ल्याइएको पनि भनिन्छ,
भन्दाखेरि होइन, जेसुकै भने के भन्दाखेरि जेठो छोरा त थिए, त्यही जेठो छोरालाई राजा महेन्द्रले न्याय दिन सकेन अनि जनताले के न्याय दिने। अब त्यसपछि आउनुहोस्, हामीमाथि कति अन्याय भयो भन्ने। हामी नेपाली जनता र राजनीतिक दलहरूले त इमान्दारीपूर्वक संवैधानिक राजतन्त्र मान्या हो। कसरी मान्या हो भन्दाखेरि राजा वीरेन्द्रले, म मेरो एक प्रकारको सिम्प्याथी र एक हदसम्मको एउटा सम्मान चाहिँ राजा वीरेन्द्रप्रति अहिले पनि छ। किनभने उनले विदेशीसँग लेनदेन गर्ने, राजनीतिक दलहरूसँग होइन कुराकानी गरेर एक हदसम्म प्रजातन्त्र दिए। यद्यपि पछिल्लो कालखण्डमा उनको भूमिका नै प्रजातन्त्रलाई कमजोर पार्ने खालका त छन्, तर त्यता नजाउँ। तर उनको कालभरि प्रजातन्त्र खोसिने काम चाहिँ प्रत्यक्ष रूपमा भएन। ती राजालाई सम्मान गरेर हामीले मान्दा मान्दै सिद्ध्याइदिएको त जनताले र राजनीतिक दलहरूले होइन नि। उनकै जेठो छोराले बाउ मारे, आमा मारे, काका मारे, बहिनी मारे, भाइ मारे, फुपू मारे, को को मारे मारे। होइन सुन्नुहोस्, होइन प्रतिवेदन किन राजदरबारका राज त्यो घटनामा बाँचेका राजपरिवारका सदस्यहरूले त्यही बयान दिएका छन् नि।
प्रतिवेदन त त्यही भन्छ, त्यो त प्रतिवेदनै त्यही छ।
तारानाथ राणा भाटको प्रतिवेदनमै त्यही छ भनेपछि त्यो त सत्य मान्नु पर्यो। अनि त्यो त्यसरी मान्छे मारेको मान्छेले तपाईँले र मैले अथवा अरू कुनै जनताको छोराले त्यस्तो सबै किन खानदान एकजना मात्र केही गरी रिस उठेको भए थप्पड हान्दा पुग्लोको मऱ्यो भने जेल जानुपर्छ होइन, मुद्दा लाग्छ होइन, जान मुद्दा। तर त्यो राजसभा भन्ने नादान संस्थाले के गर्यो भन्दाखेरि त्यो मारेर अब ऊ आफू कसरी मऱ्यो थाहा छैन। अब हामीले त जे प्रतिवेदनमा आएको छ त्यही मान्ने हो, आत्महत्या गर्यो अथवा कसैले गोली ठोक्यो थाहा छैन हामीलाई। तर मर्न लागेको त्यसलाई त्यही युवराजलाई चाहिँ ल्याएर हाम्रो राजा बनाएको कि होइन, हो एकछिन एकछिन राजा बनाएको हो कि होइन।
तपाईँ यो भन्दै ओके
तर नेपाली जनता र राजनीतिक दलहरू कति संयमित र धैर्यवान भयो भन्दा यो शोकको घडी हो। यसरी बाबु आमा सबलाई गोली ठोक्नेलाई राजा मान्न सकिँदैन भनेर त त्यो बेला कसैले क्वेसन गर्दैनन्, भइहाल्यो दुःखको घडी हो भनेर। तर तपाईँ आज त विवेकपूर्ण ढङ्गले तर्कपूर्ण ढङ्गले सोच्नुहोस् कि त्यो ठिक थियो? संसारका अरू देशमा जहाँ राजतन्त्र छन् त्यहाँ राजा भएको भए नि यो गर्थे? गर्दैनथे। तर हामीले त्यो पनि एक्सेप्ट गऱ्यौँ, त्यसमा कसैले विरोध गरेन नि होइन। मरे त्यसपछि ज्ञानेन्द्र सुन्दा पनि
विरोध गरेनन् भन्दा पनि त्यतिखेर दलहरूले प्रश्न पनि उठेको थियो, संसद छँदै थियो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, संसदले नै अब राज संस्था चाहिँ रहेन भनेर संसदले त्यतिखेर निर्णय गरेको भए पनि जनताले मान्थे भन्ने सम्भव पनि त्यतिखेर त्यो दलहरूले आँट गरेनन्, आँट गरेनन् भन्ने त्यतिखेर आउँछ।
थियो होला, तर होइन, तर दलहरूले आँट दलहरूले आँट नगरेको होइन, दलहरूले संयमता अपनाएर सम्भव भएसम्म संवैधानिक राजतन्त्रलाई लिएर जाउँ भनेर एउटा चाहिँ यो राजनीतिक संयम र राजनीतिक एक प्रकारको चाहिँ सहनशीलता देखाएको हो। त्यसपछि राजा ज्ञानेन्द्र आए। असोज 18मा हामीले के भयो देखिहाल्यौँ, माघ 19 भयो। भन्दाखेरि राजतन्त्रसँग तीनवटा सम्झौता भयो। मैले भने नि राजतन्त्रले कति बेइज्जत गरेको छन्। त्रिभुवन गए होइन, त्रिभुवन दिल्ली गए, प्रजातन्त्रको पिता मानिन्छ हो होइन, यसो छुट्टै विवादको विषय हो, इतिहासको बारेमा छलफल गर्दै गरौँला। कलकत्तामा उनी गर्दाखेरि त्यो बेलाको स्टेट्सम्यान लगायत अरू विभिन्न इन्डियन अखबारहरूले उनले त्यो कलकत्ताका क्लबमा विभिन्न महिलाहरूसँग अलि बढी रसरङ्गमा समय बिताउन थालेपछि त्यसलाई त समाचार बनायो।
राजा त्रिभुवनले त्यो गरे भन्ने तपाईँको भनाइ होइन
हो राजा हो त यो त्रिभुवनले गरे यो। त्यसपछि त्यसबारेमा त्यस्तो टिप्पणी भएपछि यो राजाले के गरे होला भनेर नेहरूले पनि टिप्पणी गरे। त्यो कुरा नेपाली अखबारहरूले केही वर्ष अगाडि मजाले पुरै स्टोरी छापेका छन् प्रमाणसहित। त्यसैले मैले के भनेको भन्दाखेरि त्यसपछि आएर राजा त्रिभुवनले कसरी सलामी लिन थाले नारायणीभित्र त गणेश मान्जीले आफ्नो संस्मरणमा भन्नुभएको छ, अन्तर्वार्तामा भन्नुभएको छ। भन्दाखेरि त्यही राजा त्रिभुवनले खोजेनन्, छिटै बिते। त्यसपछि राजा महेन्द्रले खोसे, राजा महेन्द्रले खोसे त 17 सालमा। अनि मैले त्यही बेला भनेको 12 सालमा अस्ति भर्खर अखबारहरूले छापेका छन्, 12 सालमा चुच्चे नक्सा भएको हुलाक टिकट नेपालले छापेको रहेछ। त्यो 12 सालमा हुलाक टिकटमा देखिएको चुच्चे नक्सा अनि सक्रिय राजतन्त्र पञ्चायतको कालमा कसरी गायब भयो 17 सालपछि?
17 सालपछि।
अनि त्यसैले राजाले नेपालको भूमि जोगायो भन्ने कुरा होइन है, तथ्यहरूले त्यसो भन्दैन।
किन गायब भयो भन्ने छ तपाईँसँग केही सम्झौतामा गुमाए?
त्यो त होइन, थाहा छैन, केही देखिँदैन, प्रमाणहरू होइन, कागजपत्र केही देखिँदैन, त्यो देखेन। तर त्यसलाई त्यो पुरानो नक्सालाई कसले पुनर्स्थापित गर्यो भन्दा ए गणतन्त्रकालमा होइन, संसदले एकमतले गर्यो नि। त्यसैले राष्ट्रियताप्रति कसको कमिटमेन्ट छ छैन भन्ने कुरो त व्यवहारमा जाँच्नु पर्यो। अब अहिले म भन्छु वर्तमान ज्ञानेन्द्र शाह जो हिजो भूतपूर्व राजा थिए, आज भूतपूर्व राजा भएका छन्, उनी कहिले लखनऊ गएका छन् योगीलाई भेट्न, कहिले दिल्ली गएका छन्, कतिचोटि यो बिचमा दिल्ली धायो विदेश धायो भनेर दलहरूलाई आलोचना गर्छन्। विदेशहरूले त त्यसो विदेश धाएर त कुनै पनि दलहरूले त्यस्तो माग गरेन। इन्दिरा गान्धीसँग लडेर बीपी कोइराला फर्केको, इन्डियनहरूले औषधि गर्छु भन्दा नि आफ्नै स्वाभिमान अडेर पुष्पलाल अकालमा चना र सातु खाएर बसेर बितेको हो। भन्दाखेरि यी प्रमाणहरूले के देखाउँछन् भन्दाखेरि बीपीले जसरी, पुष्पलालले जसरी होइन एउटा राष्ट्रियताको पक्षमा अडान लिए, त्यसले दलहरूको कमिटमेन्ट देशको स्वतन्त्रताप्रति र देशको लोकतन्त्रप्रति। फेरि नेपालको विशेषता के हो भने भारतमा भन्दा नेपालमा वामपन्थीहरू किन बलियो भए? भारतमा स्वतन्त्रता मुभमेन्टमा एउटा ट्याक्टिकल चुक गर्नाले भारतका कम्युनिस्टहरू लोकप्रिय हुन सकेनन् जति हुनुपर्थ्यो, जति उनीहरूको शक्ति थियो। तर नेपालमा दिल्ली सम्झौता, काङ्ग्रेसले दिल्ली सम्झौतालाई मान्दाखेरि पनि दिल्ली सम्झौता धोका हो भनेर राजा र काङ्ग्रेसले मिलेर दिल्ली सम्झौता स्वीकार गर्दा नि अस्वीकार गर्ने को हो त भन्दा वामपन्थी हो। त्यो राष्ट्रियताको वामपन्थीहरूले त राष्ट्रियताको विषयलाई त्यसरी निरन्तर बोकेर आएको छन् कि यी प्रमाण हुन्।
अब अर्को
त्यसैले मैले के भनेको भन्दा अब राजा अब धाइराख्नु भएको छ, हामी गएको देखिराखेका छौँ। म यसमा नि धेरै टिप्पणी गर्न चाहन्न, भन्नुहोस् भन्नु न।
ठिक छ, अब तपाईँलाई अर्को प्रश्न छ नि त फेरि अर्कोतिरबाट। ठिक छ, तपाईँले त्रिभुवनदेखि अब संसदमा त पहिलेदेखि भन्नुभयो, अहिले पनि त्रिभुवनदेखि ज्ञानेन्द्रसम्म आउँदाखेरि राज संस्था खास गरेर राजनीतिक दल र जनताले भन्दा पनि उनीहरूको आफ्नै कारण गए, मूलको कारण भन्ने तपाईँको रह्यो
हो, मैले के भनेको भन्दाखेरि नेपालमा गणतन्त्रको बिउ र आधार त्यही दिन बन्यो जुन दिन वीरेन्द्रको वंशनाश भयो, आफ्नै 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 युवराजबाट।
भयो। यिनीहरू राष्ट्रियता
त्यति मात्र होइन, म भन्छु त्यसपछि त तपाईँले यो ज्ञानेन्द्र राजा भएपछि विद्यार्थीहरू नभएको मौका पारेर, जनताहरू चाडबाड रमेको मौका पारेर युवराज बनाइयो पारस होइन भन्नु न, अब बनाइयो।
विजयादशमीको दिन भनौँ न, दसैँको
त्यसपछि तपाईँले देखिराख्नुभयो, तपाईँले के गर्नु भन्दाखेरि त्यो प्रवीण गुरुङको गल्ती के थियो? युवराजलाई रिस उठ्यो भन्दैमा नारायणहिटी अगाडि मोटरसाइकलमा हिँडिरहेको मान्छेलाई गाडीले लखेटी लखेटिकन किचाएर मार्ने, अनि त्यहाँबाट जब हल्ला खल्ला भएर मुद्दा चलाउनुपर्छ भन्ने आवाज जनताहरूले, विद्यार्थी आन्दोलनकारीहरूले उठाउनु, जनताले उठाउनु थाले। त्यसपछि एउटा नक्कली होइन भुजेल खडा गरेर मुद्दा चलायो, पहिलो कुरा।
भुजेल खराएर
त्यसपछि अनि ब्याङ्ककको घटना के हो त? ड्रग एडिक्ट केटीसँग लागेर ड्रग खाएर कहिले पक्राउ परेको छ, सारा ती कुरा त सारा नेपाली मिडियामै आएको छ नि। अनि राजतन्त्रको इज्जत बचेको छ, दलहरूले खोज्दा हो राजतन्त्रको इज्जत, राजा र राजपरिवारको इज्जत हिजोका राजा।
तपाईँले प्लिज
त्यसैले मलाई एकछिन कम्प्लिट गर्न दिनुहोस्। अनि कालो पदार्थ खाएर वंशनाश गरे भन्ने त प्रतिवेदनमा छ होइन। अनि तपाईँ भन्नुहोस् जो होइन त्यो नाम भनेपछि त्यही हो, किन होसमा भए त त्यसो हुँदैन थियो होला।
नाम नखुलेको कालो पदार्थ भन्ने
कालो पदार्थ खाएर आफ्नो वंशनाश गर्ने युवराज अनि त्यसपछि बनेका युवराज, यी सबै हेर्दा राजतन्त्रलाई अनि राजालाई राख्नुपर्ने कुनै आधार कारण छैन।
छैन।
त्यसैले मैले के भनेको भन्दा नयाँ पुस्ताले यो के बुझ्नुपर्छ, तपाईँ केपी ओलीसँग रिसाउन सक्नुहुन्छ, माधव नेपालसँग रिसाउन सक्नुहुन्छ, शेरबहादुरसँग रिसाउन सक्नुहुन्छ, प्रचण्डसँग फेर्नुहुन्छ। जनतालाई रिस उठ्यो भने त्यसको हिसाब किताब गरेर मजा चखाउने अवसर 5 वर्षपछि आउँछ, 4 वर्षपछि आउँछ हो चुनावमा। तर तपाईँले एकचोटि राजतन्त्र स्थापित गरेपछि सक्नुहुन्छ? सक्नु भएन नि। तपाईँले त्यति धुन्धुकारी काम गरेर हिँड्ने पारसलाई नि युवराज मानेर बस्नु पर्यो। आफ्नै कुल र बाउदेखि लिएर आफ्नो सारा परिवारको वंशनाश गर्ने मान्छेलाई पनि तपाईँले राजा मान्नु पर्यो। राजतन्त्रको विडम्बना यही हो। नेपालको राजतन्त्रमा मात्र होइन, अहिले भर्खरै इङ्ल्यान्डमा हेर्नुहुन्छ भन्दाखेरि अलिकति रङ नमिलेको श्रीमती भित्र आएको कारणले ह्यारीले इङ्ल्यान्ड छोडेर राजपरिवारको होइन म यो परिवारमा छैन भनेर आफ्नो राजकुमारको राइट र गद्दीको उत्तराधिकार नै त्यागेर अमेरिका गएर बस्नु पऱ्यो, हामीले देखाएको छैनौँ। त्यसरी हामीले के हेर्नुपर्छ भन्दाखेरि राजतन्त्र, यो राजतन्त्र व्यक्ति विशेष ज्ञानेन्द्र शाहको रिसमा भनेन, राजतन्त्र भनेको यो विशेषाधिकारवाला संस्था हो कि अहिलेको लोकतन्त्रमा कसैलाई नै यो विशेषाधिकार हुन दिँदैन।
अब मानिसहरू भन्छन् कि अब तपाईँले अघि राजाको बारेमा, राष्ट्रियताको बारेमा राजाहरू के थिए, मोरल कुरामा के थिए भन्नुभयो नि।
अब प्रश्न त उठ्छ फेरि 12 बुँदे समझदारीदेखि हिजो अब झापा काण्डदेखि दलहरूले पनि के गरे, त्यसपछि 46 सालको जनआन्दोलनमा चन्द्रशेखर आएर गणेशमानजीको चाक्सीबारीमा बस्दाखेरि के भयो होइन भन्ने खालका प्रश्न त उठ्ला नि, म त्यता जान्न भनेको।
झापाकाण्ड सुन्नुहोस् ल, प्रश्न भन्नु ल, म सिधै भनिदिन्छु ल, आउनुहोस् प्रमाणसहित दिउँ। होइन होइन, तपाईँले के भन्नुहोस्, त्यो एउटा डेमोक्रेटिक थियो। तपाईँले के भन्नुहोस्, यी सबै कुरामा ल भन्नुहोस्, म तपाईँ भन्नुहोस्, 46 सालको आन्दोलनमा कुनै विदेशी आएको थियो?
चन्द्रशेखर के हो त?
आएको थियो? चन्द्र त्यो त आन्दोलन सुरु हुनुभन्दा अगाडि आएको थियो। त्यो त तपाईँले संसारभरको अमेरिकाले नै सपोर्ट गर्यो, युरोपले सपोर्ट गर्यो। किनभने किन सपोर्ट गर्यो भन्दाखेरि लोकतन्त्र आज संसारको समयको प्रवाह हो।
ओके, त्यो
ओके, किन तपाईँले जेलेन्स्कीलाई चाहिँ संसारभरले सिम्प्याथी जनाउँछ? किन भन्दा ऊ राष्ट्रियताको लागि लडिरहेको छ भन्ने छ नि त। अरू त्यसो भए अरूको बाबुलाई किन टाङ उडाउने भन्ने प्रश्न पनि त उठ्ला नि। त्यसैले लोकतन्त्र भनेको समयको प्रवाह हो, आजको युगको आवश्यकता हो लोकतन्त्र, गणतन्त्र। त्यसैले यी कुराहरूमा चाहिँ आँच आयो भने भोलि पनि संसार उठ्छ यसको पक्षमा, राजतन्त्रको पक्षमा आउँदैन।
तर धेरै मानिसहरूको भनाइ छ नि त, राज संस्था भएको बेलामा भन्दा अहिले वैदेशिक हस्तक्षेप यति माइक्रो लेभलमा छ भन्ने छ नि त होइन?
बिल्कुल बिल्कुल। तपाईँलाई म एउटा कुरा भनौँ, मैले एउटा उदाहरण हिजो पनि राख्ने। म सम्पादक थिएँ युगधाराको, न्युज छाप्यो, हिरण्यजी म एउटै अखबारमा काम गर्थेँ, उहाँ प्रधान सम्पादक हुनुहुन्थ्यो, म एक्जिक्युटिभ एडिटर थिएँ होइन। समाचार आयो, हामीले सल्लाह गऱ्यौँ र त्यो महाकाली पारीका पूर्व पश्चिम राजमार्ग त धेरै पछि नै कम्प्लिट भयो, त्यो राजाको पालामा भरभरी भएको थिएन। अनि त्यो 18वटा पुलहरू बनाउने ठेक्का चाइनिज कम्पनीलाई पर्यो। अनि हामीलाई एउटा रिलायबल सोर्सले के भन्यो भन्दाखेरि यो ठेक्का उल्टिँदैछ र यो इन्डियन कम्पनीहरूलाई जाँदैछ, अरू अरू कम्पनीहरूलाई जाँदैछ भनेर भन्यो। मैले त्यही म आफैले लेखेको, हिरण्यजी र मैले मिलेर त्यो समाचार लेख्यौँ, त्यो सोर्स उहाँको थियो, उहाँले ल्याउनु भएको थियो। त्यसमा मलाई मुद्दा लगाइयो पछि गयो, यो कहाँबाट पाइस् भनेर। मैले सोर्स खोल्ने कुरा भएन, खोलिनँ। हामीलाई त्यसरी दुःख दियो कि तपाईँले के हुन्छ। अनि त्यो त झन् त्यो हेर्दा अहिले नेपाल धेरै अगाडि बढ्यो नि। तपाईँलाई चुचे नक्सा छाप्न कम थियो, तपाईँलाई हरकिशन सिंह सुरजितले, किनभने टनकपुरको ब्यारेज त उसमा बनेको हो नि, पञ्चायतकालमै बनायो हो नि, पञ्चायतकालभरि कसैले चुँ भन्न सकेन। तपाईँलाई प्रेमसिंह धामीले पहिलोपल्ट प्रतिनिधि सभाको बैठकमा लिम्पियाधुरा, काला पानी र लिपुलेकमा चाहिँ भारतीय सेनाले हाम्रो सिमाना मिचेको छ भनेर नभनेसम्म तपाईँलाई हाम्रो सिमाना मिचेको छ भन्ने कुरा थाहा थियो?
लिपुले
नक्सा त गायब पारिसकेको थियो चुचे नक्सा। त्यसैले म प्रमाणका आधारमा राख्दैछु कि होइन। अब जहाँसम्म 12 बुँदे छ यो बेकारको कुरा। हाम्रो रोहितजीले के भन्नुहुन्छ होइन, म त्यो जाने पनि होइन।
ठिक ठिक छ, म त्यतातिर अहिले बस जान्न। अब अहिले प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ होइन त? उहाँलाई कता कता यो गणतन्त्र मन पर्दैन भनिन्छ, बेला बेला उहाँका अभिव्यक्ति त्यस्ता आउँछन्। अनि यही बेलामा राजावादीहरूको चाहिँ एकदम चमक धमक बढी छ, किन यस्तो भयो त?
ए तपाईँलाई के लागेको छ भन्दाखेरि प्रधानमन्त्री अब हिजो कसले कहाँ के बोल्यो भन्ने कुरा छोड्नुहोस् होइन, त्यो छोडिदिनुहोस्।
उहाँ आफैले बोल्नु भएको होइन,
त्यो त अलि गणतन्त्र ल्याउन गाह्रो हुन्छ होला भन्ने त्यो एउटा उहाँको विश्लेषण थियो होला कुनै बेला। तर अहिले त गणतन्त्रको पक्षमा लागिराख्नु भएको छ, बोलिराख्नु भएको छ। अहिले शेरबहादुरजी, प्रचण्डजी, केपीजी सबै एक ठाउँमा हुनुहुन्छ। तपाईँले के गर्नुहुन्छ भने भोलि अलिकति हामीलाई यो थ्रेट बढ्यो भन्ने लाग्यो भने सबै क्लियर भयो हुन्छ। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, समाजवादी सबै एक ठाउँमा उभिने हो।
राप्रपा पनि।
राप्रपा त किन उभिएला र होइन, राप्रपा त आउँदैन। तर अहिले संसदमा भएका धेरै दलहरू त्यो गणतन्त्रको पक्षमा, गणतन्त्रको स्ट्यान्डमा आउँछन्, किनभने उनीहरूले ल्याएको संविधान हो।
तर यस्तो आत्तिनु पर्ने अवस्था किन आयो भनेको के?
आत्तिनुपर्ने होइन, आत्तिनुपर्ने कुरा होइन, सुन्नुहोस् होइन, असंवैधानिक हो नि।
अस्तिको मास देखेर
मेरो भने आफैले छोडेर हिँड्ने, यो जनताको नासो जनतालाई फर्कायो भनेर अनि त्यो अहिले खोज्न मिल्छ।
तपाईँ आफै भन्नुहुन्छ अभिव्यक्ति स्वतन्त्रताका लागि तपाईँको यत्रो जीवन अर्पण गर्नुभएको छ नि तपाईँ होइन, लाग्नु भएको छ नि।
पोलिटिकल सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् सुन्नुहोस्, अभिव्यक्ति स्वतन्त्र दुईवटा कुरा, तपाईँले दुईवटा कुरा
तर हिजो संसदमा के भन्नुभयो तपाईँले? यो राजतन्त्रको बारे यहाँ छलफल किन गराएको भन्नुभयो,
हो। राजतन्त्रलाई मैले छलफल किन गराएको भने मैले राजतन्त्रलाई संविधानले चिन्दैन, त्यसैले हो त, त्यसै होइन, त्यसैले होइन राजतन्त्रका बारेमा भयो, तर राजतन्त्र ल्याउँछु भनेर ल्याउनु पर्यो भनेर बहस गर्न त संविधानले दिन सकिँदैन।
बहस गर्न पाइँदैन भन्नुभयो, बहस गर्न नदिनु सभामुखलाई भन्नुभयो,
यो पनि छलफलको कुरा हो। समय त किन भन्दाखेरि तपाईँलाई त्यो संविधानका धाराहरू र संविधानको स्पिरिटभन्दा जाने अधिकार त छैन नि।
सभामुखलाई विशेष आग्रह गर्नुभयो तपाईँले।
संशोधन गर्नुहोस् न त्यसको लागि संविधान,
उनीहरूले त त्यो
होइन। जे कुराहरू संविधानमा होइन छैन, कहाँ छ यो संविधान जारी गर्दाखेरि गएर सिग्नेचर हेर्नुहोस् न, किन मैले भनिराख्नु पऱ्यो।
असहमति नै राखेर आएका छन् नि त यस संविधानमा।
त्यसले मैले भन्ने कुरा के हो भन्दाखेरि संविधानको रक्षामा त बोल्नु पऱ्यो नि। त्यसले तपाईँलाई असीमित वाक स्वतन्त्रता हुनुपर्छ। म स्वतन्त्रता मात्र होइन, स्वच्छन्दताको हकसम्म पनि जनतालाई अधिकार हुन्छ भने हुन्छ, तर मलाई हात चलाउने स्वतन्त्रता छ, तर मैले हात चलाउँदा तपाईँको नाकमा लाग्नु त हुँदैन नि।
त्यसो भए त्यसैले अहिले किन जस्तो अहिले एउटा डिबेट चलिरहेछ, सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ अथवा गर्नु हुँदैन, नियमन त गर तर नियन्त्रण नगर भन्ने एउटा डिबेट नेपाली समाजमा चलिरहेछ। सरकारले कानुन ल्याएको छ, संसदमा विचाराधीन छ। यी त संसारका सबै गतिशील मुलुकहरूमा चल्ने कुरा हुन्।
ठिक छ, तपाईँ अलि आलोचनात्मक हिसाबले हेर्नुहुन्छ हरेक कुरालाई होइन, अलिक क्रिटिकल्ली हेर्नुहुन्छ।
त्यसैले
यो जति आयो व्यवस्थामाथि खतरा भने पनि जे भने पनि राजावादीहरूको सङ्ख्या जुन देखियो बढ्दै गयो, यो सरकार भनेको माथि राष्ट्रपतिदेखि तल वडा सदस्यसम्म त गणतन्त्रवादी दलहरूकै छ नि 99% होइन?
होइन, तपाईँले दुईटा कुरा के भने राजनीति भनेको नि होइन होइन, तर दुईटा कुरा के भन्दाखेरि म आफू के भन्छु भन्दाखेरि राजनीतिक रूपमा हामी त आलोचना विचारमा नै बहस गरिरहेको छौँ अहिले।
यिनीहरूकै अकर्मण्यताले यो आयो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
राजतन्त्र कोहीलाई लाग्यो होला उनीहरूले भने त्यसलाई खण्डन गर्ने त हाम्रो राइट हो नि। अनि त्यो खण्डन गर्न त हामीले जुन बेला पनि पाउँछौँ त्यो छ हो।
अनि स्थिति किन आयो त? दलहरूको कमजोरीले होइन भने
त्यसमा होइन, दलहरूको भन्दा नि शासनले, मैले त तथ्याङ्क र तथ्यसहित तपाईँहरूको अगाडि हिजो राखेँ कि हाम्रो स्थिति दक्षिण एसियामा त्यति निराशाजनक होइन। एउटा कुरा नि यो 15 वर्षमा हसिना वाजेदको नेतृत्वमा बङ्गलादेशले आर्थिक विकास त गरेको हो होइन, जनताको जीवनस्तर पनि सुधारेको हो, त्यसको श्रेय उनलाई जान्छ। तर उनले त्यही बेला प्रेसलाई जसरी सेन्सरसिप गर्ने, कतिपय पत्रकारहरू बेपत्ता भए होइन, विरोधीहरूलाई जसरी दमन गर्ने गरिन्, थुन्ने, उ गर्ने, प्रवासमा पठाउने जे गरिन्, त्यसको परिणाम त उनलाई पनि लखेटी त्यसै गरी, उनको परिवारै पनि त्यही छ। यहाँ पनि होइन, सुन्नुहोस् होइन, त्यसैले मैले के भनेको भन्दाखेरि जनताले त्यसो हुँदाखेरि के चाहिँदो रहेछ भन्दाखेरि आर्थिक विकास मात्र होइन, जनतालाई लोकतन्त्र पनि चाहिँदो रहेछ होइन, जनतालाई लोकतन्त्र पनि चाहिँदो रहेछ।
यहाँ पनि त्यही हुन्छ।
त्यस कारणले आर्थिक अलिकति फेरि लोकतन्त्र भनेको अलि प्रक्रियात्मक रूपमा अलिक ढिलो हुने व्यवस्था हो है। किनभने तपाईँले प्रक्रिया पुरा गर्नुपर्छ। जस्तो कानुनै पनि तपाईँले कि त सधैँ अध्यादेश ल्याएको कुरा त राम्रो पनि होइन नि, तर विधेयकको एउटा प्रक्रिया, कानुन बनाउने प्रक्रिया त वर्षौँ पनि लाग्छ नि।
लोकतन्त्र भनेको खर्चिलो व्यवस्था हो भनिन्छ। खर्चिलो भनेको आर्थिकको मात्रै कुरा होइन कि समय पनि भनिन्छ क्या, त्यो प्रक्रिया बढी हुन्छ क्या।
होइन होइन होइन, सबै त्यो किनभने त्यसले पिपुलको पार्टिसिपेसन खोज्छ नि त। जस्तो एउटा विधेयक आएको छ नि त, अहिले त के छ भने जनताले पनि सुझाव दिन पाउँछन् नि, होइन, अनलाइनमा कल गर यो विधेयकमा भनेको छु
अहिले प्रमुख दलहरू दुईटा दलहरू मिलेर जुन सरकार बनेको छ त्यो सरकारले जे गर्दैछ नि तपाईँलाई चित्त बुझिएको छ?
छैन, त्यसले जति डेलिभरी दिनुपर्ने हो होइन, दिएकै छैन त कसरी भन्ने, किन दिएको छैन?
जति नभन्नु न, दिएकै छैन भन्नु न, के दिएको छ त? के दियो भन्नु त?
तपाईँले के खोज्नु भएको छ?
एउटा दुईटा तिनवटा चारवटा यो 8 महिनामा छ?
होइन, त्यसरी काउन्ट गरेर हेर्ने होइन। तपाईँले के गर्ने भन्दाखेरि यो सरकारले पनि रुल गर्ने कानुन मार्फत हो। जस्तो यसले चाहिँ कमसेकम सुकुम्बासी समस्या समाधान गरौँ भनेर अध्यादेश ल्यायो, किनभने विधेयकहरू अलिक ढिलो भएको छ ल्याउँ भनेर, मुलुकको आर्थिक विकासमा निजी क्षेत्रलाई कसरी प्रोत्साहन गर्ने भनेर। जस्तो त्यस विषयमा मैले संसदमा बोल्दा नि भन्दै के भनेको थिएँ भने यो अध्यादेशको पहिला कन्टेन्टमा जाउँ, प्रोसेसको बारेमा पछि छलफल गरौँला। कन्टेन्ट ठिक छ भने, किनभने मुलुकमा आर्थिक एउटा विकास चाहिँ द्रुत गतिमा जाओस् भन्ने चाहनाले सबैसँग छलफल गरेर आएको हो, त्यो हामी सबै राजनीतिक दलको चाहना हो भने कन्टेन्टमा गएर छलफल गरौँ न, त्यसमा नमिल्ने कुरा छ भने हटाउँ। त्यसैले भूमि सम्बन्धी पनि तपाईँले के भने पटक पटकका भूमि आयोगहरूका आधारले के देखायो भन्दा उनीहरू दिन खोज्दैनन्, भएका कानुनहरूले रोक्छ। भनेपछि त्यो कानुनी कन्ट्राडिक्सन त समाधान गर्नुपर्ने अन्तर्विरोध त त्यो गर्ने विधेयक मार्फत कानुन मार्फत नै हो। त्यो दलहरूले आपत्ति
यद्यपि सैद्धान्तिक रूपमा तपाईँ अध्यादेशको विरोधी हो, फेरि
सैद्धान्तिक रूपमा अध्यादेशको विरोधी होइन। मेरो मान्यता के हो भन्दाखेरि होइन होइन होइन, मेरो भनाइ के भन्दाखेरि अध्यादेश भनेको, मेरो फेरि पनि यो मान्यता म राख्छु, अध्यादेश भनेको झ्याल हो, ढोका होइन।
संसदबाटै आउनुपर्छ बन्नुपर्छ भन्ने हो नि त तपाईँको त होइन?
घरमा आग लाग्यो भयो भने तपाईँ झ्यालबाट नै फाल्नुहुन्छ, आफ्नो भाँडा चिन्डा हाँडा होइन, हाँडा चिन्डा जे छन् त्यसलाई जोगाउन सम्पत्ति जे छन् झ्यालबाट पनि बाहिर फाल्नुहुन्छ र आफू पनि ज्यान जोगाउनुहुन्छ।
30 वर्षसम्म तपाईँहरूले नगरेको कुरो 8 दिनपछि संसद बस्दै थियो, के ठुलो उत्पात पऱ्यो र 8 दिन अगाडि अध्यादेश ल्याउनु पर्यो भनेर प्रश्न गर्नेहरू पनि त छन् नि।
होइन होइन, त्यो त्यो चाहिँ होइन, त्यो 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 प्रश्न गर्नेहरू आफ्नो ठाउँमा छन् होइन, होइन, तर प्रश्न गर्नेहरू आफ्नो ठाउँमा छन्।
हो नि त, हो नि त होइन?
मेरो पनि के लाग्छ, सरकारले अर्को एउटा प्रक्रिया अपनाएको भए राम्रो हुन्थ्यो अझ अध्यादेश ल्याउनुभन्दा अगाडि। त्यो के प्रक्रिया हो भन्दाखेरि सबै दलहरूलाई बोलाउने, यो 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 छ भनेर आर्थिक अवस्था मुलुकको अवस्था अगाडि राख्ने र एकछिन
सरकारलाई समर्थन गर्ने दललाई त छलफल गरेन छ र यहाँ अड्क्यो अड्क्यो।
सुन्नुहोस् न, मेरो कुरा पुरा सुन्नुहोस् न। म प्रक्रिया ठाउँ थियो त्यो चाहिँ के भन्दाखेरि त्यो अध्यादेशमा जे ड्राफ्ट लगाइरहेको थियो मस्यौदा त्यो पढ्नुहोस्, यसलाई चाहिँ हामी फुल हाउसबाट एकैचोटि पास गरौँ।
यसमा के के थप्नुपर्छ बरु सांसदहरूलाई सुझाव दिनु भने तपाईँ दलहरूलाई दिनुहोस्, तर यसमा चाहिँ लामो समय नलगाउँ, किनभने एउटा विधेयकको प्रक्रियामा जाँदा यो अलि लम्बिन्छ पनि। तर मुलुकको आर्थिक अवस्थाले चाहिँ अहिले छिटो चेन्ज खोजेको छ, परिवर्तन खोजेको छ, यो लगानी निजी लगानीलाई प्रोत्साहित गर्नुपर्ने आधार खोजेको छ। त्यसो गरौँ भने त्यो एउटा बाटो थियो, त्यसो नगर्दा फेरि ल्याउने अध्यादेशै हो। त्यसैले मैले भने कन्टेन्ट मेजर कुरा हो। यद्यपि म आफै पनि माने अप्ठ्यारो नपरेसम्म सरकारले अध्यादेश नल्याओस् भन्ने मान्यताको पक्षपाती हो, तर शासन त मैले भने जसरी सधैँ चल्दैन नि।
ओके, अब अहिलेको सरकारले गरेको काम तपाईँलाई भन्नाले एउटा अध्यादेश भन्नुभयो होइन, त्यो ठुलो कुरो भएन, त्यो जसले पनि लिएर आउँछ।
म अध्यादेश भन्दिनँ, मैले अध्यादेशलाई काम भनेको छैन है त होइन। अध्यादेश किन सरकारले अध्यादेश ल्याउँदाको इन्टेन्सन त्यो ठिकै देखिन्थ्यो, सरकारले प्रयत्न गरिरहेको छ। अब तर तपाईँले के भने तपाईँको प्रयत्नको लिमिटेसन छ, किनभने तपाईँसँग आफ्ना आर्थिक स्रोतहरू छैनन्, जनताका विकासका आकाङ्क्षाहरू असीमित बढेको छ अहिले। किन भन्दाखेरि अब म के भन्छु भन्दाखेरि नि, हाम्रो युरोप गएका, अमेरिका गएका, इङ्ल्यान्ड गएका, अब इङ्ल्यान्ड त युरोपभित्रै पऱ्यो, मान्छेहरू त्यहाँको विकास खोज्छन्। हाम्रो युवा पुस्ता त्यो हिस्ट्री पढ्दैनन्। आजको इङ्ल्यान्डको समृद्धि 200-250 वर्षको उसले विश्वव्यापी, मलाई व्याख्या गर्न दिनुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नुहोस्, म तपाईँलाई प्रमाणसहित भन्दैछु, त्यो सुन्नुहोस्।
ठिक छ, म त आजको अमेरिका 200 वर्ष लागेको छ बन्नलाई, त्यो हो, बुझेको छु होइन, हो
किन भन्दाखेरि आजको युरोप र युरोपको समृद्धि हिजोको 200-250 वर्षको ल्याटिन अमेरिका, अफ्रिका, एसियामाथि गरेको शोषणको कुनै त्यहाँका गतिला चिजहरू बाँकी राखेका छन् र सब ओसारेका छन्। अब आएर अमेरिका के हो भने अमेरिका पनि दोस्रो विश्वयुद्धपछि त अमेरिकाको एकलौटी प्रभुत्वशाली रह्यो नि, उसले आफ्नो मिलिट्री खर्च जोगायो। के गर्यो भन्दा म मेरो सेना राख्छु होइन, तिमीहरू भनेर युरोपलाई छुट दियो, अहिले चाहिँ त्यही खर्च घटाउँछु भनिरहन हो ट्रम्पले। भन्दाखेरि हिजो उसले पनि म्याक्सिमम् रिसोर्सेसहरूको माने एक्सप्लोइट त अमेरिकाले पनि गरेकै हो। हामीले त त्यो केही गरेका छैनौँ, हामी त एक्सप्लोइटेसन हुनेमा पर्छौँ।
ठिक छ, ठिक छ। मैले यो आरोप लगाएको होइन, मैले पनि आरोप
त्यसैले होइन मलाई कम्प्लिट गर्न दिनुहोस्, मैले आरोप लगाएको होइन, मलाई प्रमाण दिनुहोस् न। आज त्यही भारत, त्यही इन्डिया अहिले जो अहिले आर्थिक रूपमा चाहिँ पाँचौँ शक्ति छ, अब केही वर्षपछि तेस्रो शक्ति बन्छु भन्दैछ, बन्न सम्भव पनि देखिन्छ।
तेस्रोमा
तर त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि त्यहाँको अर्थशास्त्रको आर्टिकलहरू पढ्नुहोस्, गरिब र धनीको बिचमा ग्याप बढेको छ होइन, एकदम त्यो खाडल बढ्दैछ। र हाम्रै यो 15 वर्षको उसले त्यत्रो डेभलप गर्यो भन्छौँ हामी, तर विकासको दर हेर्दा, बढेको दर हेर्दा त हाम्रो उसको बराबर देख्यो 15 वर्षमा। त्यो विश्व ब्याङ्कको तथ्याङ्क हो, मेरो होइन।
मैले चाहिँ यो व्यवस्थामाथि नै खतरा आयो भनेर तपाईँहरूले चाहिँ अब इतिहास पढाउ
कसले मैले विश्व मैले के भनेको भन्दाखेरि मैले व्यवस्थामाथि खतरा आयो होइन, तर राजतन्त्रको वकालत गर्नेहरूले इतिहास पढ,
होइन, यो कुरा
नेपालको राजतन्त्र मात्र होइन संसारको इतिहास पढ
चाहिँ सरकार चाहिँ उल्टो बाटोतिर, तपाईँहरूले त राम्रो काम गरिदियो भने तपाईँहरूले कुनै भाषण गर्नुपर्छ?
हो। तपाईँले मैले तपाईँलाई एउटा कुरा के मेरो सुन्नुहोस्
तपाईँहरू के गर्नुहुन्छ? विशिष्ट पदाधिकारीलाई आजीवन
आजको गृहमन्त्री मैले हिजो रिसाएर संसदमा ए सुन्थ्यो होइन नि, तपाईँले यसको व्याख्या नै, यसको सुन्नुहोस् न, यसको व्याख्या नै गलत भयो कि।
आखिर हो रहेछ नि त, गृहमन्त्रीले हो भन्नुभयो त कानुन बनाउन खोजेको भन्नु भएन,
मैले सुरुदेखि त्यही भने, मैले रिसाएर मन्त्रीहरूले आएर जवाफ दियो भने कारणै यही हो, किनभने मैले यो बुझिरहेको थिएँ। अहिले जुन प्रकारले तजबिजी आधारमा राष्ट्रपतिलाई यति, पूर्व प्रधानमन्त्रीलाई यति होइन, मन्त्री कुनै कुनै मन्त्रीहरूलाई गार्डहरू, कुनै सांसदहरूलाई गार्डहरू दिएको छ, मेरो त्यसमा क्वेसन छ। म प्रधानमन्त्रीको सल्लाहकार हुँदा पनि मैले मेरो निजी पिए राखिनँ, किनभने त्यो बेलाको प्रधानमन्त्रीले के भन्नु भने सकेसम्म खर्च घटाउँ भन्नुभयो।
लिनुभयो भने तपाईँ
मैले गार्ड लिइनँ, पछि कान्तिपुरले मैले पनि गार्ड लिएको छु भनेर छापेपछि मैले आपत्ति गरेँ, हो आगो आपत्ति गरेँ।
गर्नुभयो, विज्ञप्ति पनि जारी गर्नुभयो।
तर उनीहरूले के भने मलाई लिस्ट देखाए। लिस्ट के रहेछ भन्दाखेरि मलाई जुन गाडी दिएको थियो त्यो गाडी गृह मन्त्रालयले पठाइदिएको थियो। गृह मन्त्रालयसँग आएको ड्राइभर सशस्त्रको हवलदार रहेछ, उनीहरूले ड्राइभर पठाएको भनेर लेख्न नमिल्ने रहेछ। मैले त गाडीसँग जो मैले आफ्नो ड्राइभर पनि राखिनँ, गाडीसँग जो पठाउने गभर्मेन्टले पठाऊ भन्यो, गभर्मेन्टले पठाउँदा त्यही थियो। तर उनीहरूले त्यो ड्राइभरलाई चाहिँ आफ्नो लिस्टमा के भनेर सूचीकृत गरेछन् भन्दाखेरि गार्ड भनेर गरेछन्। त्यो त मैले गार्ड लिएको, किन गार्ड त खल्तीमा राखेर हिँड्ने होइन हो।
ठिक छ, कानुन बनाउनु पर्यो भन्ने होइन, दिँदाखेरि सुविधा दिँदाखेरि त्यही ल्याउन लागेको सरकारले।
मेरो भनाइ के भने यो सुविधा बढी भयो होइन, मलाई क्लियर गर्न दिनुहोस्, यो सुविधा बढी छ। तपाईँ पूर्व प्रधानमन्त्रीहरूको अगाडि पछाडि तपाईँ भेहिकल देख्नुहुन्छ नि, यो जरुरी छैन। उहाँहरूलाई सुरक्षा दिने हो। उहाँहरू आफू चढ्ने गाडीमा एउटा गार्ड राख्थे, जुन तहको राख्ने हो, असही राख्ने हो, हवलदार राख्ने हो, सही राख्ने हो, होइन, जुन राख्ने हो त्यो राख्दै पुग्छ, घटाउनुपर्छ। पूर्व प्रधानमन्त्रीहरूले जसरी अघि पछि लाएर हिँड्नुहुन्छ नि, यो बेकारको कुरा हो। मेरो अर्को कुरा, मलाई कतिचोटि त धेरै सांसदहरूले अहिले कोहीले चाहिँ विभिन्न प्रहरीबाट कोहीले गाडी आफ्नो किन्नु भएको छ, ड्राइभर त्यताबाट लिनुहुन्छ। कतिपय सांसदहरू मलाई प्रहरी अधिकारीले भन्छ होइन, कतिपयहरू त्यहाँबाट गाडी लिएर हिँड्नुहुन्छ, कतिपय तेल माग्नुहुन्छ, कतिपय के माग्नुहुन्छ।
गाडी लिएर हिँड्नुहुन्छ।
मलाई होइन, मलाई मेरो एकजना चिनेको टाढाको साथीले तै मात्र होस् जो केही पनि माग्न आउँदैनस् भन्थ्यो। मैले भने मलाई चाहिएको छैन, किनभने म यसरी लिने मान्यताकै विरुद्धमा उभिने मान्छे हुँ। त्यसैले मैले हिजो पिएमको एडभाइजर हुँदा त गार्ड लिनु भने म आज सांसद हुँदा गार्ड किन लिउँ? र मेरो आपत्ति हाम्रा सांसद साथीहरूप्रति पनि छ। कुरा ठुल्ठुलो गर्ने, पर्दाखेरि आफै सुविधा लिने हो आफ्नो आचरणले। त्यसैले मेरो भनाइ पनि कानुन चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि यो नचाहिने सुविधा कटौती गर्न मापदण्ड बनाऊ, पूर्व राष्ट्रपतिलाई कति दिने हो।
ठिक छ, यो व्याख्या गर्दा टाइम मेरो धेरै भएन।
त्यसैले सुन्नुहोस् होइन, तपाईँले क्वेसन गर्नु भने
राज संस्था फर्काउनका लागि मलजल गर्ने काम यो सरकारले गर्यो, किन गर्यो भनेर जनतालाई सोध्यो भने हिजोको त्यो शरणार्थी, भुटानी शरणार्थी त्यो फाइल कहाँ गयो, सुनकाण्डको फाइल कहाँ गयो, गिरिबन्धु टी स्टेटको फाइल कहाँ गयो, कहाँ गयो भनेर मान्छेहरू सोध्छन् के त्यो कहाँ गयो त्यो फाइल?
भन्नुहोस् न, हामीले त उठाएको छौँ होइन, ल्याए हुन्छ होइन। गिरिबन्धु त तपाईँले सुन्नुहोस् न, तपाईँले दुईवटा कुरा म तपाईँलाई के सोध्छु नि, गिरी हो तपाईँ क्वेसन उठाउने अधिकार पत्रकारहरूलाई छ होइन, अनि त्यो छानबिन गर्ने अधिकार सुन्नुहोस् न, छानबिन गर्ने अधिकार अख्तियारलाई छ, अख्तियारलाई सोध्नुहोस् न, यो सबैमा छानबिन गर भनेर अख्तियारलाई भन्नुहोस्।
अनि एउटा एउटाको नदिनु न।
मैले छानबिन गर्ने हो र म अख्तियारले छानबिन गरोस् भन्ने पक्षमा छु। जे जे प्रश्न तपाईँले उठाउनु भएको छ त्यो सब, किनभने सरकारलाई छानबिन गर्नु पनि दिनु, अख्तियारले छानबिन गर्छ, अलिक निष्पक्ष हुन्छ नि।
तपाईँको प्रधानमन्त्रीले छानबिन गर्न दिनुहुन्छ?
ल अख्तियारमा भएर सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न
अहिले अख्तियार सम्बन्धी विधेयक कहाँ छ भन्नु त? कसरी अड्केछ तपाईँलाई थाहा छैन? शेरबहादुर देउवा र केपी ओलीका कारण अड्केका छैन?
होइन, त्यसमा दुईवटा कुरा अलिकति सुरुमा त्यसको क्लु त, किनभने त्यो उपसमितिमा नि म थिएँ। हामीले यो केही प्रावधानले सरकारको कार्यकारी अधिकार कमजोर पार्छ कि भन्ने क्वेसन थियो। तर किन राष्ट्रिय सभा हामीले त केही पनि थप्या होइन, राष्ट्रिय सभाबाट आएको जुन थियो तिनवटा बुँदाहरू त्यसलाई हामीले जस्ताको तस्तै ल छलफल होस् न त, समितिमा गएर छलफल हुन्छ भनेर छोड्यौँ। त्यसप्रति अहिले सरकारको, मैले गृहमन्त्रीसँग आज मात्र पनि मेरो कुरा भएको थियो है, तपाईँलाई म भन्नु, मैले के भन्थ्यो अख्तियारको विधेयक ल्याउनुहोस्। अख्तियारको विधेयकमा हामीले छलफल किन गरौँ भन्दा सरकारले मानेन भने त कुनै पनि विधेयक पास हुँदैन। सरकारले फिर्ता लिन सक्छ, यो विधेयकको यो दफा चाहिँ मैले फिर्ता लिएँ भन्न सक्छ। त्यसैले तपाईँहरूको आपत्ति के हो, सरकारको आपत्ति केही पनि नभनेर नबस्नुहोस्, ल्याउनुहोस्। तपाईँहरूको कुराले कन्भिन्स हो भने हामी समितिमा छलफल गर्दा ल यसको ठाउँमा यो राख्ने, यसको ठाउँमा यो राख्ने भन्ने त समितिको अधिकारै बाँकी छ। उपसमितिले त सिफारिससम्म प्रतिवेदनसम्म दिया हो, त्यसमा त समितिमा छलफल गराएर यसलाई
तपाईँलाई यो गृहमन्त्रीबाट आश छ?
उहाँले होइन, सुन्नुहोस् सुन्नुहोस् उहाँले आज मलाई मैले त्यति भने
अदालतले गरेको फैसला आजै हेर्नु भएको छ होइन तपाईँले? होइन, आजै हेर्नु भएको छैन? खुमबहादुर खड्काजीको जफत गरिएन, अरूको चाहिँ जफत गरियो अदालतको आदेश, अनि उहाँ नै गृहमन्त्रीले तपाईँ यो सुधार भन्नुहुन्छ।
हो गर्नुपर्छ होइन, होइन त्यो अदालतको आदेश छ। सुन्नुहोस् न, तपाईँले दुईवटा कुरा के भन्नुहुन्छ भने अदालतले त्यसमा मानहानीको मुद्दा लगाउन सक्छ, जाला नि त कोही अदालतमा कारवाही अदालतले गर्न सक्छ।
त्यो प्रक्रियातिर नलैजानु न।
त्यसैले होइन तपाईँ मलाई दुईवटा कुरा भन्छु, होइन दुईवटा कुरा, अख्तियारको विधेयक ढिलो चाँडो मैले उहाँ आज पनि मेरो गृहमन्त्रीसँग कुरा हुँदा मैले भनेको छु तपाईँहरूको आफ्नो विचारसहित तपाईँहरू समितिमा आउनुहोस् होइन।
आखिर सरकारले गरेको कामले
अब गभर्मेन्टसँग मेजोरिटी छ, उसले त अब त्यसलाई त मिलाउन सक्छ नि, के कुराले चाहिँ सर, किनभने एउटा कुरा म पनि के मान्छु भन्दाखेरि सरकारको, केन्द्रीय सरकारको अथवा सङ्घीय सरकारको क्याबिनेटले निर्णय गर्ने जुन अवशिष्ट अधिकार हुन्छ, संविधानमा छ त्यो अवशिष्ट अधिकार, त्यो अवशिष्ट अधिकार कसले प्रयोग गर्छ भन्दाखेरि त्यो संविधान त सङ्घीय सरकारले भनेर प्रश्न तोकेको छ। त्यसो हुँदाखेरि त्यो अवशिष्ट अधिकारलाई कमजोर बनाउने काम चाहिँ हामीले गर्नु हुँदैन।
त्यस्ता कुरा त तपाईँ संसदमा उठाउनुहुन्न नि त फेरि।
तर होइन, यो त समितिमा उठ्छ नि त।
होइन, तपाईँले खुमबहादुर खड्काजीको चाहिँ किन जफत गरिएन, अरूको किन गरियो भनेर
अब मलाई सुन्नुहोस् न, तपाईँले आज भर्खर आयो संसदमा भन्नासाथ टाइम पाइन्छ, परिस्थिति आयो भने त बोल्नु पऱ्यो नि, हेर्नु न, तर तथ्यको आधारमा बोल्छु मैले,
बोल्नुहुन्छ होइन? यो सरकारले काम गरेन भनेर त तपाईँले हिजोको संसदमा भन्नुभएको छ कि मन्त्रीहरूलाई फिर्ता गर्नुहोस् भन्नुभएको छ तपाईँले।
होइन मैले के भने सरकारले, मैले भनेकै हो, म आज पनि भन्छु सरकारले बिल्कुल म यो दौडमा छैन, मेरो अहिले त्यहीँ मन्त्री हुन म को को लाउँछ
आफू मन्त्री हुनलाई क्या खाली गरेर को मन्त्री प्रति तपाईँको यो भनाइ?
मेरो भनाइ यो भनेर त जाने होइन, तर पर्फर्मेन्स मन्त्रीहरूको, कतिपय मन्त्रीहरूको पर्फर्मेन्स देखिएन। 8 महिना त हो नि, अब एमाले काङ्ग्रेसका कतिपयको मलाई साँच्चै भन्नुहुन्छ भने मलाई हाम्रो ऊर्जा मन्त्रीको पनि तरिका चित्त बुझिरहेको छैन।
एमालेकाको देखियो देखिएन न।
उहाँका ऊर्जाका यत्र समस्या छन्, तिनीहरू सम्हालेर बस्ने कि एउटा मान्छेसँग सिँगौरी खेलेर बस्ने मन्त्रीले, एउटा कुरा यो होइन। किनभने जे पनि कानुनले काम गर्नुपर्छ कि व्यक्तिको रिस बिली होइन। अर्को कुरा म आफू पनि मन्त्रीले केमा पहल कदमी गर्न सक्नुपर्छ भन्दाखेरि अस्ति जसरी बोल्नुभयो नि उनीहरूले नबालेको बिजुली भन्ने आशयको बोल्नुभयो पार्लियामेन्टमा, मलाई त्यो चित्त बुझाएको छैन। किन भन्दा उहाँहरूले आयोग बनाउनु भएको छ, आयोगले रिपोर्ट दिएको छ, अनि नबालेको बिजुलीको बिल त त्यतिकै पठाइँदैन नि। त्यसैले बाँकी बिजुलीको बिल जति छ त्यो उठाउनुपर्छ, सरकारले उठाउनुपर्छ। सामान्य जनतालाई बिजुलीको बिल तिर भर्ने अनि ठुला ठुलालाई छोड्ने यो कुरा हुँदैन।
बिचरा ऊर्जा मन्त्री त प्रधानमन्त्रीले अराएको काम गर्नुभएको छ के?
के को त्यो छोड्नुहोस्, तपाईँ सुन्नुहोस् न, तपाईँ नगर्नुहोस् न, मन्त्री किन भएर बस्न सक्नुहुन्छ? आफूले विवेकले देखाए काम गर्न सक्नुहुन्न भने। त्यसैले मेरो भनाइ पनि मन्त्री त्यो मान्छेलाई ल्याकत भएको मान्छेलाई बनाउनु जसले आफ्नो मन्त्रालयको काम गर्न सक्छ। अर्को कुरा पनि मेरो भनाइ छ, अहिले कतिपय यो संसदमा चाहिँ समितिहरूमा विधेयक अड्के भन्छ। म भन्छु विधेयक अड्किनुको पछाडि समितिहरू होइन, सांसदहरू होइन, मन्त्रीहरू जिम्मेवार हुनुपर्छ।
ओके,
त्यो मन्त्रीहरूको प्रमुख एउटा दायित्व के भन्दाखेरि त्यो उसँग सम्बन्धित मन्त्रालयको विधेयक राम्ररी पढ्ने, त्यसमा छलफल गर्ने, त्यसलाई पास गराउन लाग्ने। तपाईँले भन्छु हामी
कति पढ्छन् भन्ने त खेलकुद मन्त्रीकै बुझिसक्नु भने होइन?
बुझिसक्नु भने तपाईँले हेर्नुहोस् न, डिनर डिप्लोमेसी भन्ने छ कि पार्लियामेन्टभित्र पनि डिनर डिप्लोमेसी हुन्छ। त्यो भनेको के भन्दाखेरि खुवाउनुपर्छ भने होइन, तर मन्त्रीले आफ्नो विधेयक अड्केको समितिका मान्छेहरूलाई पर्सनली भेट्छ, उनीहरूसँग चिया खान्छ, गफ गर्छ, यो विधेयक छिटो गरौँ भनेर उसले जोड दिनु पऱ्यो नि। कुनै मन्त्री लागेको देख्नु भएको छ? त्यसैले मैले के भनेको भन्दाखेरि
अहिले विधेयक पास नहुनु अथवा ढिलाइ हुनुमा मन्त्री जिम्मेवार होइन, एकदम स्पष्ट।
मूल रूपमा सबैमा कतिमा त हामी सांसद पनि जिम्मेवार होला होइन, हामी त अहिले बिदाको दिन पनि बसेर काम गरिरहेको छौँ।
ओके, जिम्मेवार हुन्छ। ओके,
त्यसैले मैले के भने मन्त्री जिम्मेवार, मन्त्री रेस्पोन्सिबल हो कि आफ्नो विधेयकप्रति, आफ्नो मन्त्रालयको कामप्रति उसले प्रधानमन्त्रीले के भन्नुपर्छ, म यसरी काम गर्दैछु, मलाई काम गर्न दिनुहोस् भन्नुपर्छ। चित्त बुझ्दैन भने यो प्रधानमन्त्री सिस्टम हो, मन्त्री हट्नुपर्छ। या त उसले प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने हो,
फेरि तपाईँको प्रधानमन्त्री त बेग्लै हुनुहुन्छ नि त, मन्त्रीहरू असफल हुने उहाँ सफल हुने हुन्छ नि त उहाँको त होइन?
थाहा छैन होइन, त्यो त
अब म अन्त्य
क्याबिनेटले काम होइन। सुन्नुहोस्, एउटा कुरा क्लियर हुनुहोस्, क्याबिनेटले काम गर्न सकेन भने मन्त्री मात्र होइन, प्रधानमन्त्रीमाथि पनि प्रश्न उठ्छ नि। त्यसैले आफ्ना मन्त्रीहरू काम गर्न मैले ल मान्नुहोस् म बोलिनँ, यत्र जनता मिडिया छैन, उठिरहेको छैन प्रश्न।
उठाउन सक्नुहुन्छ तपाईँ प्रधानमन्त्रीलाई?
त्यसले लोकतन्त्र भनेको के हो भन्नुहोस्।
अब म अन्तिमतिर छु। प्रधानमन्त्री फेरि यसमा पनि तपाईँले उ गर्नुहुन्छ, प्रधानमन्त्री घुमी घुमी भाषण गरिरहनु भएको छ प्रदेशमा, जुन आवश्यक छैन भनिन्छ होइन? तर के गरिन्छ त्यहाँ भने केपी ओली मुर्दाबाद भनिन्छ, अनि यता ज्ञानेन्द्र शाहलाई के भन्छ, राजा आऊ देश बचाऊ भनिन्छ। त्यो यति भइसकेपछि जनमत सङ्ग्रह गराइदिनुहोस् भन्ने पनि माग छ।
त्यो आवश्यकता पऱ्यो भने त्यहाँ पनि पुगौँला।
सकिन्छ त्यो?
तर एउटा कुरा के बुझ्नुहोस् भने नि, तपाईँले दुईवटा कुरा किन नहुने, तपाईँले एउटा कुरा प्रश्न सोद्धाखेरि के कुरा ध्यान दिनुहोस् भन्दाखेरि नि, सरकारमा बसेका मान्छेहरूले जनताका सबै डिमान्ड पुरा गर्न संसारमा कहीँ पनि सक्दैनन्, उनीहरूको विरुद्धमा नारा लाग्नु स्वाभाविक हो होइन।
सकिन्छ? अहिले आँट हुन्छ त दलहरूसँग? लोकप्रियता हुन्छ नि, कहाँ लागेको छ यसअघि?
सुन्नुहोस् न, कहीँ किन छैनन्, कहीँ कुनै कुनै भोलि त हुन त कहाँ पुग्नु भएको थियो, किन पुग्नुभयो, कहाँ कहाँ के किन पुग्नु भएको थियो भने उहाँले राष्ट्रियताको पक्षमा जसरी अडान लिनुभयो त्यसले पुग्नु भएको थियो।
यही केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा दोस्रोचोटि प्रधानमन्त्री कहाँ लाग्यो त? लाग्यो त, नारा लाग्दो रहेछ त विरुद्धमा,
त्यसैले इस्युमा होइन, त्यो बेला नि लाउनेले नारा लाथे, अहिले पनि लाउ।
विरुद्धमा कहाँ लाग्यो?
तपाईँले के अरे राजनीति गर्ने मान्छेको हो सबै पक्षमा हुँदैन।
उहाँ अलोकप्रिय हुँदै जानुभयो भन्नु न,
सुन्नुहोस् न, होइन तपाईँहरूले ठिक छ सर्वे गर्नुहोस्, निकाल्नुहोस् न, अलोकप्रिय हुँदै जानुभएको छ, मलाई के आपत्ति पर्छ लाग्छ नि।
सर्वे त अनि ठाउँ ठाउँमा देख्नुहुँदा नारा लाग्यो विरुद्धमा,
अब तपाईँले इन्टेन्सनली 10 जना मान्छे पठाएर लगाउन सक्नुहुन्न,
अनि राजाको कहीँ लाग्यो त? पूर्व राजाकोमा राजा आऊ देश बचाऊ भन्ने मात्रै छन्
किन लागेको छैन? अब पर्सि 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 जुलुस निक्लिँदैछ, लाग्ला नि त।
होइन? जनमत सङ्ग्रह गर्नुहुन्छ?
पऱ्यो भने आवश्यकता पऱ्यो भने, आवश्यकता पऱ्यो भने तपाईँले किन स्थिति जटिल हो भने राजनीतिको बारेमा भविष्यवाणी चल्दैन।
आँट छ भने
तपाईँ पत्रकार हुँदा यति बुझ्नुहोस्, स्थिति अहिले टर्मोइल लिएर हामीले सुन्नुहोस् न, हामी सब त आफ्नो आफ्नो जीवन उत्सर्गमा जीवन तोपको अगाडि, म तपाईँले देख्नु भएको थियो नि कोटेश्वरमा तोपको अगाडि उभिएर ल्याएको गणतन्त्र हो, त्यत्तिकै चुप लाएर बसिन्छ भन्ठान्नु भएको छ।
आँट छ कि छैन भनेको के मैले? चुप लागेर बसिँदैन भन्नुको मतलब
तर एउटा कल्चरले चुप लाएर बसेको राजाको विरुद्धमा नारा किन लाउनु पर्यो? तर राजा गणतन्त्रको विरुद्धमा उभिन्छन् भने त स्ट्रिटमा त जानुपर्ने हुन्छ।
अब चाहिँ एकदम अन्तिमै प्रश्न हो, मेरो समय सकिनै सक्यो। अब यो स्थिति यो भएपछि गणतन्त्रवादीहरू एक ठाउँमा आउने भन्ने आज न्युज आएको छ। अब भनेको मतलब अब मिलेर जस्तै 72 सालमा यो काम भयो भनेको एक खालले राष्ट्रिय सरकारै बन्यो संविधान जारी गर्ने बेला, भूकम्पपछि पनि त्यो खालको भयो, सहमतिमा भयो। त्यस्तै गरेर अब माओवादी अरू दलहरू पनि सरकारमा सहभागी भएर कङ्ग्रेस, एमाले, माओवादी अरू खचाखुचुक दलहरू मिलेर सरकार बन्न लागेको हो।
यो चाहिँ यो प्रश्न चाहिँ शेरबहादुरजीलाई गर्नुहोस्, किन भन्दा उहाँ ज्योतिषीमा विश्वास गर्नुहुन्छ, म ज्योतिषीमा विश्वास गर्दिनँ।
तपाईँको एकजना नेता अग्नि खरेलजी आज प्रचण्डजी कहाँ पुग्नु भएको छ,
सुन्नुहोस्, तपाईँले दुईवटा कुरा के भन्नुहोस् भन्दाखेरि, मैले
प्रचण्डजीले प्रस्ताव राख्नुभयो भन्ने आएको छ।
थाहा छैन मलाई राख्नुभयो राख्नु भएन, म एउटा कुरा प्रश्न रूपमा के भन्छु भन्दाखेरि गणतन्त्रमाथि कतैबाट थ्रेट आउने स्थिति भयो भने हामी हाम्रा नेताहरूलाई दबाब दिएर पनि सबै राजनीतिक दलहरू गणतन्त्रको पक्षमा उभिनुपर्छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल, अब राप्रपा त नआउला, छोडिदिउँ, उसको इच्छाको कुरा हो। तर किनभने गणतन्त्र यो संविधान जुन जुन शक्तिले मिलेर ल्याएको हो नि, यो संविधान त राप्रपाले ल्याएको संविधान होइन नि।
एक ठाउँमा आउँछ नि त भनेको
आउनुपर्छ, आउँछन् पनि, आउँछन्।
सर,
मेरै चाहिँ आज माओवादीको दोस्रो तहका नेताहरूसँग कुरा भएको छ, मैले नै भनेको छु यो गणतन्त्रमाथि थ्रेट आयो भने एक ठाउँमा उभिने हो न उभिने हो।
के भन्नु? अब उनीहरू भन्छन् गणतन्त्रमा सङ्कट आयो हामीले बचाइदिनु पर्ने, केपी ओलीजी सरकार चलाउनु पनि आनन्दले हुन्छ भन्दैछन्।
अब तपाईँले यो यसा नि, तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, प्रचण्डजी हिजो प्रधानमन्त्री हुनुभएको थियो संसदको बहुमतले, अब उहाँहरू केपीजीलाई अल्पमतमा पार्नुहोस्, आफ्नो पक्षमा बहुमत पार्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, त्यो मार्ग त खुला नै छ नि।
अब प्रचण्ड उहाँ अनि गणतन्त्र जोगाउन नसक्ने प्रधानमन्त्री भएर किन बस्नु भने होला के?
किन खै तपाईँसँग कसरी भन्नु मलाई थाहा छैन, मसँग भन्नुभएको छैन। मैले आजै पनि माओवादीका एक दुईजना सांसद र नेताहरूसँग कुरा भएको थियो, हामीले यही कुरा गऱ्यौँ, ठिक छ।
सबै दलहरू मिलेर सरकार बन्ने सम्भावना छ भनेको गणतन्त्रवादी दलहरू मानुस सङ्कटै आयो भने, व्यवस्थामाथि नै सङ्कट आइलाग्यो भने
होइन होइन होइन, व्यवस्थामाथि सङ्कट आउँछ भन्ने मलाई लाग्दैन, म त्यहाँसम्म पुग्नुपर्ने निष्कर्षमा पुगेको छैन। तर थ्रेट भयो भने त सबै दलहरू एक ठाउँमा आउँछन्, यो त निर्विवाद कुरा हो। जसले यो संविधान ल्याएका हुन्, यो संविधानका वाहक शक्तिहरू यो संविधानमाथि चुनौती आएपछि एक ठाउँमा आउँछन्।
दलहरू चाहिँ आउँछन्, जनता आउँदैन, आउँछन् कि आउँदैन त्यो चाहिँ
तपाईँले हामीलाई के भन्दाखेरि यो दुःख कष्ट भोगेर आएको मान्छेलाई दुःख कष्टसँग चिन्ता हुँदैन कि। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि नि, पटक पटक जेल गएर होइन, जिन्दगीमा 8-10 चोटि जेल गएको, यातना भोगेका, सङ्घर्ष गरेका, तोपको होइन, जनताले पनि बिस्तारै जब गणतन्त्र हुनु र नहुनुको अर्थ जनताले बुझ्छ नि, त्यो बुझाउनु त सक्नु पऱ्यो नि।
जनता त त्यो चाहँदैन नि त। तपाईँले भोग्नुभयो, जनताले किन भोग्छ भन्छ नि त उसले त। अब
हो, एउटा कुरा के भन्छु भन्दाखेरि म पनि, मेरो पनि सन्तुष्टि छैन। अहिलेको सरकार जुन स्पिडमा जानु पर्थ्यो जान सकेका छैन होइन। अनि कतिपय कुरामा जसरी हामी नेताहरू सच्याउन् भनेर चाहना गरिरहेछौँ नि, त्यसरी आफूलाई सुधार गर्ने कुरामा उहाँहरूको तदारुकता छैन, चासो छैन, यो त देखिराखेको छ नि।
प्रतिरोधमा जुलुस आमसभा निकाल्नुभन्दा काम गरेर देखाइदिए त सबभन्दा सकिने सजिलो बाटो त्यो हो नि त, होइन?
त्यो मलाई चाहिँ तपाईँलाई म भनौँ, म मन्त्री हुने लाइनमा छैन, आफू उभिन गएको छैन, म आफू मन्त्री हुन मलाई बनाऊ भनेर लाइनमा उभिन गएको छैन होइन।
तर यी मन्त्रीबाट काम चाहिँ भएन, होइन?
तर अहिलेको क्याबिनेटले, यो क्याबिनेटलाई चाहिँ अगाडि यही क्याबिनेटले चाहिँ जनताको आकाङ्क्षाहरूलाई सम्बोधन गर्न गाह्रो छ। त्यसैले मेरो भनाइ के भन्दाखेरि भोलि मन्त्री असफल भए मन्त्रीहरू हुन्छन् नि भन्ने कुरा होइन, किन असफल हुँदा प्रधानमन्त्री पनि असफल हुनुहुन्छ नि। त्यसैले आफूलाई सफल बनाउन सक्ने टिम छान्ने दायित्व उहाँको हो, यो उहाँको विशेषाधिकार हो। कसलाई मन्त्री बनाउने र नबनाउने भन्ने कुरो यो हामी प्रधानमन्त्री पद्धतिमा छौँ, उहाँको विशेषाधिकार हो। संसदभित्रका जो कोहीलाई पनि योग्य ठान्नु हो भने उहाँले बनाउन सक्नुहुन्छ।
यति चाहिँ भनिदिनु जाँदा जाँदै मन्त्री परिषद पुनर्गठन तुरुन्त गर्नुपर्छ प्रधानमन्त्रीले भन्नुहुन्छ?
होइन, उहाँले त्योभन्दा अगाडि एउटा काम गर्नुहोस् न, उहाँको को मन्त्रीको मसँग भन्दा नि इन्फर्मेसन त मन्त्रालयभित्र होइन मन्त्रालयभित्र उहाँहरूले कसले मन्त्रीले के के काम गर्यो त्यसको मूल्याङ्कन त प्रधानमन्त्रीसँग होला नि, होइन होइन होइन, रिपोर्ट कार्ड हेर्नु पर्यो।
जस्तो होइन, पुनर्गठन सबै हटाउनु परेन नि त। अस्ति रिपोर्ट कार्ड हेर्नु भएन
रिपोर्ट कार्ड हेरेर
तपाईँ? हामीले नि हेऱ्यौँ त, सबै फेल भएको, प्रधानमन्त्री आफै फेल हुनुहुन्छ। अनि होइन, रिपोर्ट कार्ड आयो नि त प्रधानमन्त्री कार्यालयले कार्य सम्पादन हो, अनि प्रधानमन्त्री आफै फेल हुनुहुन्छ, अनि कसलाई निकाल्नु भने के?
होला तपाईँलाई त्यो लाग्यो होला, तपाईँले हो त त्यो कार्य सम्पादनमा आयो होइन, त्यसैले हो प्रधानमन्त्री त्यो आफ्नै रिपोर्ट कार्डमाथि पनि विचार गर्ने हो।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आज हामीले विविध विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा सांसद रघुजी पन्त। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।